गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ साई राम श्रीमात्रे नमः। डिभाइन स्टेप्स परिवारमा जोडिनुभएका सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत तथा विजय दशमीको मंगलमय शुभकामना अर्पण गर्दछु। आज हामी माता दुर्गाको छैटौं स्वरूप कात्यायनी माताको बारेमा चर्चा गर्नेछौँ। महानवरात्रिको छैटौं दिन पूजा गरिने कात्यायनी मातालाई प्रेम, विवाह र विजयकी देवी मानिन्छ। द्वापर युगमा गोपिनीहरूले श्रीकृष्णलाई पति पाऊँ भनेर निरन्तर माता कात्यायनीको उपासना गरेका थिए। फलस्वरूप उनीहरूले श्रीकृष्णलाई पति प्राप्त गरे। यदि यहाँको जीवनमा पनि कुनै अवरोध आएको छ वा यहाँ जीवनमा विशेष लक्ष्य प्राप्त गर्न चाहनुहुन्छ भने कात्यायनी माताको उपासना गर्नु एक अद्भुत उपाय हो। विशेष गरी कात्यायनी माताको उपासना प्रेम र विवाहमा आउने अवरोधहरू हटाउन, आफूले चाहेको जीवन साथीहरू प्राप्त गर्न, आफ्नो लक्ष्यप्रति विजय प्राप्त गर्न र साहस र आत्मविश्वास बढाउनको लागि गर्ने गरिन्छ। कात्यायनी माताको उपासनाले हामी र हाम्रो घर परिवारलाई नकारात्मक ऊर्जाबाट रक्षा पनि गर्दछ। मा कात्यायनी अत्यन्त तेजस्वी हुनुहुन्छ। उहाँका चार हातहरू छन्, जसमध्ये एक हातमा कमलको फूल र अर्को हातमा तरबार हुन्छ। उहाँ सिंहमाथि विराजमान हुनुहुन्छ। यो स्वरूपले माता शान्ति र साहस दुवैको प्रतीक हुनुहुन्छ भन्ने कुरो जनाउँछ। अब यहाँको मनमा जिज्ञासा उठ्न सक्छ, यस्तै परम कल्याणमयी मातासँग कसरी जोडिने त? आज म कात्यायनी मातालाई प्रसन्न पार्न सकिने सरल उपासना विधिको बारेमा चर्चा गर्नेछु। आउनुहोस्, अब माताको सरल उपासना सुरु गरौँ। एक आसनको छनौट गर्नुहोस् र त्यसमा सहज तरिकाले बस्नुहोस्। आँखालाई हल्का बन्द गर्नुहोस्। आफ्नो श्रद्धा र भावलाई माताको तेजस्वी स्वरूपमा केन्द्रित गर्नुहोस्। नाकबाट लामो सास तान्नुहोस् र मुखबाट बिस्तारै बाहिर फाल्नुहोस्। यो प्रक्रियालाई कम्तीमा 5 पटक दोहोर्याउनुहोस् र आउनुहोस्, आज हामी माताको चरणमा सामान्य सङ्कल्प अर्पण गरौँ। तपाईँ म सँगसँगै पनि यो सङ्कल्प वाचन गर्न सक्नुहुन्छ। म यस महानवरात्रिको षष्ठीको पावन अवसरमा म र मेरो परिवारका सबै सदस्यहरूको सुख, शान्ति र समृद्धिको लागि माता कात्यायनी प्रसन्नार्थ पञ्चोपचार मानस पूजा, यथा सङ्ख्यामा मन्त्र जप र दान आदि पुण्य कार्यहरू गर्दछु। अब मातालाई आफ्नो हृदयमा आह्वान गर्नुहोस्। हे करुणामयी माता, मेरो हृदयमा विराजमान हुनुहोस्। मेरो उपासना स्वीकार गर्नुहोस्। म र मेरो परिवारलाई कृपा वर्षाउनुहोस्। अब माताको पञ्चोपचार मानस पूजा सुरु गर्नुहोस्। अब माताको दिव्य चरणमा पञ्चोपचार मानस पूजा अर्पण गर्नुहोस्। हाम्रो जीवन बनेका 5 दिव्य तत्त्वहरूलाई मनबाट माताको चरणमा अर्पण गरिने पूजालाई मानस पूजा भनिन्छ। यो पूजा श्रद्धा र भक्ति भावले गरिने हुँदा अत्यन्तै फलदायी छ। यस पूजाको लागि अन्य कुनै सामग्रीको जरुरी छैन, केवल भक्ति भाव र समर्पण। आउनुहोस्, हाम्रो यो जीवन निर्माण भएको दिव्य पाँच तत्त्वहरू पृथ्वी, जल, अग्नि, वायु र आकाश बीज मन्त्रहरू सहित माताको दिव्य चरणमा अर्पण गरौँ। लं पृथ्वी तत्त्वत्मिकायै गन्धं परिकल्पयामि नमः। हं आकाश तत्त्वत्मिकायै पुष्पं परिकल्पयामि नमः। यं वायु तत्त्वत्मिकायै धूपं परिकल्पयामि नमः। रं तेजस तत्त्वत्मिकायै दीपं परिकल्पयामि नमः। वं अमृत तत्त्वत्मिकायै अमृत महानैवेद्यं परिकल्पयामि नमः। सं सर्वतत्त्वत्मिकायै ताम्बूलादि सर्वोपचारान् परिकल्पयामि नमः। अब पुनः परिकल्पना गर्नुहोस्। माता आफ्नो दिव्य स्वरूपमा यहाँको सामुन्ने उपस्थित भएर यहाँले अर्पण गर्नुभएका दिव्य तत्त्वहरू ग्रहण गर्दै यहाँलाई कृपा वर्षाइरहनु भएको छ। उहाँका दिव्य हत्केलाबाट निक्लिएको प्रकाश यहाँमा समायोजित भइरहेको छ। यस्तै परम कल्याणमयी माताको कृपाको लागि कृतज्ञता अर्पण गर्नुहोस्। यसरी गन्धको रूपमा पृथ्वी, फूलको रूपमा आकाश, धूपको रूपमा वायु, दीपको रूपमा अग्नि र अमृतमय महाप्रसादको रूपमा जललाई अर्पण गर्ने गरिन्छ। अब हामी मन्त्र जपको चरणमा प्रवेश गर्नेछौँ। मन्त्र जप सुरु गर्नु अघि माताको शाप विमोचन मन्त्र जप गर्नु जरुरी छ। आउनुहोस्, माताको अत्यन्तै सरल र प्रभावकारी शाप विमोचन मन्त्र जप। मन्त्र हो ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे सर्वशापं विनाशाय विनाशाय हुम फट स्वाहा। यो मन्त्रलाई 11 पटक जप्नुहोला। अब माताको बीज मन्त्र जप सुरु गरौँ। मन्त्र हो ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। 9 अक्षरहरूले बनेको यो दिव्य मन्त्र नै माताको बीज मन्त्र हो। यो मन्त्र अत्यन्तै शक्तिशाली छ। यो मन्त्रलाई यहाँले आफ्नो जीवनभर जप्न सक्नुहुन्छ। यस मन्त्रको जप गर्दा आफ्नो चेतनालाई शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूमा केन्द्रित गर्नुपर्ने हुन्छ। ओमको उच्चारण गर्दा शिरमा, एमको उच्चारण गर्दा मूलाधारमा, ह्रीमको उच्चारण गर्दा दाहिने स्तनमा, क्लीमको उच्चारण गर्दा देब्रे स्तनमा, चामुण्डाईको उच्चारण गर्दा नाभिमा र बिच्चेको उच्चारण गर्दा पुनः मूलाधारमा केन्द्रित गर्नुहोस्। यसो गर्नाले मूलाधार र अनाहत चक्रको बीचमा एउटा दिव्य त्रिभुज निर्माण हुन्छ। यही त्रिभुजको सहायताले मन्त्र जपबाट प्राप्त ऊर्जालाई शरीरका विभिन्न अङ्गहरूमा सञ्चारित गर्न मद्दत पुग्नेछ। यस बीज मन्त्रलाई कम्तीमा 108 पटक जप्नुहोला। अब हामी माताको दोस्रो दिव्य मन्त्रको बारेमा चर्चा गर्नेछौँ। कात्यायनी माताको उपासनाले प्रेम र विवाहमा उत्पन्न बाधाहरू हट्ने हुनाले आज म यहाँहरू समक्ष यसै सम्बन्धित दिव्य मन्त्र साझा गर्दछु। मन्त्र हो कात्यायनी महामाये महायोगिन यतीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। समर्पण भावले यस दिव्य मन्त्रको प्रतिदिन 108 पटक जप गर्नाले योग्य वर वधुहरू प्राप्त हुन्छ भन्ने गहिरो विश्वास छ। तर ती अवसरहरूलाई नैतिकताको सीमाभित्र रहेर उपभोग गर्दै आफ्नो लक्ष्य प्राप्त गर्न आफै तत्पर हुनुपर्छ। यहाँको यही तत्परता निरन्तर कायम रहिरहोस् भन्ने हेतुले आज म एउटा अत्यन्तै सरल उपाय साझा गर्दैछु। यदि यहाँको जीवनमा प्रेम र विवाहको लागि अवरोध सुरु भएको छ भने योग्य वधु प्राप्त हेतु आजैको दिन कन्यालाई चाँदीको पाउजु दान गर्नुहोस्। योग्य वरको कामना गर्नुभएको छ भने कुनै कुमारलाई चाँदीको सिख्री दान गर्नु। पेसा र व्यवसायमा सफल हुन चाहनुहुन्छ भने आमा वा आमा समानलाई चाँदीको टुक्रा दान गर्नुहोस्। देख्दा यी क्रियाहरू अत्यन्तै सामान्य देखिन्छ। एक फेर गरेर हेर्नुहोस्, यहाँलाई चमत्कारिक फल प्राप्त हुन्छ। यसरी शुद्ध मनको भक्ति भावले गरिने पञ्चोपचार मानस पूजा, समर्पण भावले गरिने मन्त्र जप र पवित्र उद्देश्यका साथ गरिने यी दान कर्मले माता कात्यायनीको निरन्तर कृपा प्राप्त गर्न सहज बनाउँछ। आजलाई यतिमै विश्राम गरौँ। मा कात्यायनीको कृपा यहाँलाई निरन्तर प्राप्त भइरहोस्। यदि यो भिडियो यहाँलाई उपयोगी लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँको यो पवित्र समयको लागि म आभार व्यक्त गर्दछु। जय माता दी। ओम साई राम।